यो दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका स्थित वीरेन्द्र चोकमा आज 2078 चैत 14 गतेका दिन वीरेन्द्रको शालिग स्थापना गरिँदैछ। वीरेन्द्र चोकमा यो जनयुद्ध ताका यहाँ रहेको वीरेन्द्रको शालिग तोडफोड गरिएको थियो। यसलाई फेरि अहिले वीरेन्द्रको शालिग राख्ने काम हुँदैछ आज यो चैत 14 गते।
वास्तवमा इतिहास मारेर मर्दैन
तुलसीपुर वीरेन्द्र चोक हो यो।
र इतिहासलाई मार्न खोज्नु पनि हुँदैन। यो कथित जनयुद्धको नाममा त्यस्ताका भएको एउटा गल्ती यो पनि थियो म मेरो सोचाइमा। त्यस्ताका शाहवंशीय राजाहरूको शालिग, विभिन्न ठाउँमा रहेका शालिगहरू तोडफोड गरिएको थियो, जसमा यो तुलसीपुर उपमहानगरपालिका स्थित वीरेन्द्र चोकमा रहेको वीरेन्द्रको शालिग पनि तोडफोड गरिएको थियो, जुन गलत थियो। करिब 15 वर्षपछि ढिलै भए पनि तुलसीपुर स्थित यस वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग स्थापना गरियो आज 2078 साल चैत 14 गते।
स्वर्गीय राजा वीरेन्द्रको शालिग पूर्वतिर फर्काइएको छ।
यो हामी तुलसीपुरवासी र समग्र नेपालीको लागि खुसीको कुरा हो। इतिहास जोगाइराख्नुपर्छ, चाहे त्यो सकारात्मक होस्, चाहे त्यसले सकारात्मक सन्देश दिएको होस्, चाहे त्यसले नकारात्मक सन्देश दिएको होस्, तर इतिहास इतिहास नै हुन्छ। मानौँ अब विश्वयुद्ध, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध वास्तवमा मानव जातिका लागि राम्रो कुरा थिएन। उनी त्यो युद्धहरूले राम्रो सन्देश छोडेका पनि थिएनन्, तर पनि हामी विश्वयुद्धहरूलाई बिर्सिन सक्दैनौँ। इतिहास सम्झनुपर्छ, इतिहास जान्नुपर्छ, इतिहासबाट पाठ सिक्नुपर्छ। त्यसैमा पनि राजा वीरेन्द्र जनताका प्यारा थिए, जनपक्षीय काम गर्ने राजा थिए भन्ने कुरा सर्वविदितै छ। त्यसकारणले आज यो वीरेन्द्र चोकमा राजाको शालिग स्थापना गरियो। म एकदमै खुसी छु। यो घोराइ जाने क्रममा ठ्याक्कै आज यो भिडियो बनाउने अवसर पाएँ। यहाँ सबैले हेरिदिनु होला। वास्तवमै तुलसीपुरको यो वीरेन्द्र चोक को महत्त्व बेग्लै छ। यो वीरेन्द्र चोक भएर उत्तर दक्षिण राप्ती राजमार्ग अमिलियादेखि रुकुम सल्लेसम्म जाने बाटो पर्छ यसमा। यही चोक भएर घोराईदेखि लमैदेखि नै भनौँ न, लमैदेखि सुर्खेतसम्मको बाटो पनि छ। त्यो कारणले यो चोकलाई अलि विशेष रूपले हेरिन्छ, यसले अलि महत्त्व पनि बनेको छ।
यो वीरेन्द्र चोकबाट उत्तरतिर गएको बाटो सल्यान रुकुमसम्मको बाटो सल्यान रुकुम जान्छ भने पश्चिमतिर सुर्खेत लमही सुर्खेतको सडक छ।
राजा वीरेन्द्रको शालिग स्थापना गर्दै गर्दा यहाँ स्थानीय तुलसीपुरवासी ठुलै मात्रामा जमघट भएको देखिन्थ्यो।
पूर्व लमही घोराइ जाने बाटो अनि यो दक्षिणतिर नेपालगञ्ज निस्किन्छ यो बाटो।
यो।
ल, राजाको शालिग अनावरण गरियो। यो धेरै खुसीको कुरा हो। यो पहिलेदेखि नै यो चोक वीरेन्द्रको राजाको नामबाट वीरेन्द्र चोक राखिएको थियो भने यो जनयुद्धकालमा राजाको शालिग तोडफोड गरिएको थियो र आज धेरै लामो समयपछि वीरेन्द्रको शालिग स्थापना गरिएको छ।
आज चाहिँ यो हाम्रो जो उद्देश्य थियो, हामीले इतिहास बचाउनलाई गरेको यो नितान्त इतिहास बचाउनलाई गरेको अरू केही पनि होइन। डाक्टर शर्माज्यू, हाम्रा आउने भावी सन्ततिहरूले कसरी चाहिँ इतिहास बचाएको, हामीले बचाइदिएपछि के रहेछ त हिजोको दिनमा भन्ने कुरा उनीहरूले हुनु पर्यो र त्यसबारे बुझ्न पाउन् भनेर आज हामीले केही पनि गरेका छैन। जहाँ हिजो मन्दिर थियो, जहाँ मन्दिर के अरे जहाँ मूर्ति थियो त्यही नै स्थापित मूर्ति गरेका छौँ। यो वीरेन्द्रको ठाउँमा अर्को मूर्ति हामीले स्थापित गरेका छैनौँ। वीरेन्द्रको ठाउँमा वीरेन्द्रकै हामीले गरेका छौँ। त्यति हो। यहाँहरूको साथ र हाम्रो अनि हामीले केही दिनमा चाहिँ यसको रकम सार्वजनिक गर्छौँ। को कोले दिनुभएको छ सहयोग गर्नु। वडाको आह्वानमा, स्थानीय सरकार वडा सरकारको आह्वानमा हामीले चाहिँ गएको पहिला चाहिँ जो इतिहास मेटिएको थियो, मेट्न खोजिएको थियो, इतिहासलाई हामीले आज बचाउने प्रयास गरेका छौँ र यो भावी सन्ततिको लागि पनि हो। हिजो मान्छेहरू आउँदै गर्थे, वीरेन्द्र चोक, वीरेन्द्र चोक कहाँ हो, वीरेन्द्र चोक थाहै थिएन। त्यसअनुसार हामीले वडाबाट निर्णय गराएर वीरेन्द्र चोकको बोर्ड राख्यौँ र हामीले त्यही अनुसार निर्णय गराएर वडा सरकारको उसबाट निर्णय गराएर आज हामीले वीरेन्द्रको मूर्ति स्थापना गरेका छौँ। यहाँहरू सबैको साथ सहयोग, मैले एक्लै केही गर्न सक्दैन, सबको साथ सहयोगले मैले यहाँबाट पुलिस प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको साथ सहयोग, पत्रकार मित्र, साथीभाइ, हरेक तबका व्यापारी मित्र लगायत सानोभन्दा सानोदेखि लिएर सबैले सहयोग गर्नुभएको छ। आजको यो मूर्ति स्थापना गर्न सहयोग गर्नुभएको छ। यहाँहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो मूर्ति स्थापना जुन गरिएको छ, अब यसलाई हामीले फिनिसिङ गर्ने काम गर्छौँ र केही हामी धैर्य धारण गरेर बस्यौँ र अब आउने दिनहरूमा अब हामीले कसरी चाहिँ अगाडि बढ्ने, के कार्यक्रम राखेर बढ्ने कुराहरू हामी छलफलमा जानेछौँ। पत्रकार मित्रहरूलाई बोलाउनेछौँ। पत्रकार मित्रहरूलाई हामी सबै जानकारी गरेर अगाडि बढ्नेछौँ।
जो मूर्ति छ नि त्यो लाएर त्यो लेबल लाएर हेर्ने भने त अलिक सड्को जस्तो, ए सड्को जस्तो मान्ने छ क्या।
धन्यवाद सबलाई।
प्राणभन्दा प्यारो छ।